काठमाडौँको ठमेलसँगै दरबार मार्ग अबदेखि 24 घण्टा खुल्ला, गृहमन्त्री रवि लामिछानेले गरे उद्घाटन। काठमाडौँलाई जिउँदो जाग्दो सहर बनाउन आफू दिनरात लागि परेको लामिछानेको तर्क। उशृङ्खल गतिविधि हुने भनिएको ठाउँ ठमेलमा छोरी चेलीसँगै आमाहरू जान सक्ने वातावरण बनाउने लामिछानेको प्रतिबद्धता। राम्रो काम कति गर्न सक्छु थाहा छैन, तर नराम्रो काम आफ्नो तर्फबाट नहुने लामिछानेको प्रतिबद्धता। नागरिकको सुरक्षामा कुनै सम्झौता हुन सक्दैन। नेताको चाकडी नभई जनताको सेवा गरे मात्रै प्रहरी संगठन बलियो हुने गृहमन्त्री लामिछानेको ब्रिफिङ। एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख अतिथि रहेको कार्यक्रममा काङ्ग्रेसका नेता गगन थापा र प्रदीप पौडेलले गरे बहिष्कार। पुराना सबै पार्टी खराब भन्ने भाष्य गलत रहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई एमालेका अध्यक्ष ओलीको सुझाव, संविधानको दायराभित्र आउनुहोस्, देशले एउटा परिवारलाई थपना गर्न सक्दैन, यो राजतन्त्रको समय होइन, अब जनताको अधिकार नखोसिने एमालेका अध्यक्ष ओलीको दाबी। एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राजवादी राप्रपा प्रवक्ताको चुनौती। आजको दिनमा राप्रपाले जति शक्ति प्रदर्शन गरेर देखाउन आग्रह गरियो। इलाम 2 को मिसनमा रासोपा। आज रासोपाले इलाममा कोण सभासँगै घर दैलो गर्दै इलाममा घन्टी अवश्य बज्ने रासोपाका उपसभापति डोलप्रसाद अर्यालको दाबी। उथल पुथल पूर्ण वर्ष 2080लाई पार गर्यौं, अब कम्युनिस्टहरू मिलेर एकता गर्नुपर्छ भन्दै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको तर्क। विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नै नयाँ वर्ष 2081 को मूल जिम्मेवारी भएको पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ। देशको पर्यटन राजधानी पोखरामा नयाँ वर्षलाई भव्य स्वागत गरियो। रूपन्देहीका सुरक्षा प्रमुखहरूले कैदी बन्दीसँगै मनाए नयाँ वर्ष। अमेरिकामा भएको आक्रमणको अपडेट, मृत्यु हुनेको संख्या 6 पुग्यो। सिडनी स्थित सपिङ मलमा अन्धाधुन्दा छुरा प्रहारको घटनामा नेपालीहरू सुरक्षित भएको जानकारी। अझै भेटिन सकेनन् युएईमा भवनबाट खसालेर पत्नी राधाको हत्या गरेको आरोप लागेका नेत्र नेउपाने। चितवनको निकुञ्ज घुम्न आएका पर्यटक बचाउन खोज्दा नेचर गाइड सुभाषको गैंडाको आक्रमणबाट ज्यान गयो। डोल्पाको त्रिपुरा सुन्दरीमा भएको आगलागीको घटना, 3 जना बालबालिकाको दुखद मृत्यु भएको जानकारी। T20 अन्तर्राष्ट्रिय क्रिकेटको एकै ओभरमा 6 छक्का प्रहार गर्ने विश्वको तेस्रो सँगै नेपालको पहिलो ब्याटर बने दिपेन्द्र सिंह एरी। दिपेन्द्रले इतिहास रच्दा नेपालको लगातार दोस्रो जित। नेपालले कतारलाई 32 रनले हरायो। अमेरिकामा पत्नी हत्यापछि फरार भएका भारतीय मूलका वान्टेड सूचीमा परेका भद्रेशबारे सूचना दिनेलाई 25,000 रुपियाँ डलर पुरस्कार प्रदान गरिने। भारतको निर्वाचनलाई मध्यनजर गर्दै झुलाघाट नाका मंगलबारबाट बन्द हुँदै र इजरायल र इरान बीच युद्धको जोखिम बढ्यो। आक्रमण नगर्न इरानलाई अमेरिकाको चेतावनी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 वैशाख महिनाको 2 गते आइतबार, यसबिचसम्म 2024 अप्रिल 14 तारिक। यसैगरी आज चैत शुक्ल षष्ठी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। अब ठमेलसँगै दरबार मार्ग 24 घण्टा खुल्ला गरिने भन्दै गृहमन्त्री रवि लामिछानेले उद्घाटन गरेको प्रसङ्गबाट। गृहमन्त्री रवि लामिछानेले काठमाडौँको ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ला गर्ने अभियानको औपचारिक उद्घाटन गरेका छन्। शनिबार साँझ नयाँ वर्षको अवसर पारेर ठमेल क्षेत्र पुगेका लामिछानेले त्यहाँ आयोजित कार्यक्रमको बीच औपचारिक उद्घाटन गरेका हुन्। यहाँका व्यवसायी, कर्मचारी, पर्यटन सबैलाई सुरक्षाको पूर्ण प्रत्याभूति गरिन्छ, तर सफल बनाउन हामी सबैको दायित्व रहेको छ, त्यसमा ध्यान दिन उनले आग्रह गरेका छन्। साथै उनले छोरी चेली र आमाहरू निर्वाध रूपमा ठमेल आउने वातावरण बनाउनु पर्ने बताएका छन्। संसारभर परिचित ठमेलको पहिचान थप स्थापित गर्न पनि यो अभियान सुरु गरेका छौँ। जब छोरी चेली र आमाहरू निर्बाध यहाँ आउने वातावरण बनाउन सकिन्छ तब मात्र यो अभियान सफल हुन्छ। उनले कति राम्रो काम गर्न सकिन्छ भन्ने थाहा नभएको भन्दै नराम्रो एउटै पनि काम नगर्ने दावी गरेका छन्। नयाँ दल हुनुको परिचय कामबाटै दिने उनको आशय रहेको छ। ठमेल र दरबार मार्ग क्षेत्रमा 24 घण्टा व्यवसाय सञ्चालन स्थानका शौचालयलाई निश्चित संकेत दिएर प्रयोग गर्न पाउने व्यवस्था मिलाइएको छ। यसैगरी गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताएका छन्। शनिबार थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी सर्वसाधारणसँग नयाँ वर्षको खुसियाली साटसाट गर्न पुगेका उनले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढङ्गबाट समाधान हुने बताएका छन्। मन्त्री लामिछानेले काठमाडौँ जिउँदो जाग्दो सहर बनाउन आफू लागि परेको बताएका छन्। कर्मचारीमाथि दबाब वा राजनीतिक आग्रह पूर्वाग्रह बिनै काम गर्ने वातावरण बनाइने बताएका छन्। राष्ट्रसेवकहरूलाई कहीँ कतै अन्याय नपरोस्, सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरसम्म कुनै अन्याय नहोस्, कसैमाथि पनि दबाब वा राजनीतिक आग्रह पूर्वाग्रह नहोस् लामिछानेको भनाइरहेको छ। कसैले नेता चिन्नु पर्दैन, जनता चिने हुन्छ। नेताको चाकडी नभई जनताको सेवा गरे मात्रै संगठन बलियो हुने लामिछानेको तर्क रहेको छ। गृहमन्त्री लामिछानेले काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त बनाइएको दावी गरेका छन्। नेपाल प्रहरीभित्र देखिएका समस्या पनि समाधान हुने आश्वासन दिएका छन्। सबै गुनासाहरू यथोचित ढङ्गले समाधान हुन्छ, म जानकार रहेको छु। यसमा सबै समस्या समाधान हुनेछन्। सेवा अवधि लगायत सबै विषयहरू एकमुष्ट रूपमा सम्बोधन गरिने गृहमन्त्री लामिछानेको आश्वासन रहेको छ। अपमानजनक व्यवहार गरेको भन्दै नेपाली कांग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य गगन थापा र सांसद प्रदीप पौडेलले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि रहेको एक कार्यक्रम बहिष्कार गरेका छन्। बुढा नीलकण्ठ नगरपालिकाले कपन बालुवा खानीमा हिजो शनिबार आयोजना गरेको बुढा नीलकण्ठ नगर अस्पताल उद्घाटन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा थापा र पौडेल सहित कांग्रेसका नगर समिति समेतले बहिष्कार गरेका हुन्। थापा र पौडेललाई अपमानजनक ढङ्गले कार्यक्रममा सहभागीको रूपमा पत्र पठाइएकाले सो क्षेत्रमा कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू र पार्टीले समेत बहिष्कार गरेको कांग्रेस बुढा नीलकण्ठ नगर समितिका अध्यक्ष राजाराम बुढाथोकीले जानकारी दिएका छन्। नगर प्रमुख मिठाराम अधिकारीले पठाएको पत्रमा उनीहरूलाई सहभागी हुन भनिएको छ। ओलीलाई प्रमुख अतिथि बनाएकोमा हाम्रो आपत्ति रहेको छैन, तर हाम्रो पार्टीको महामन्त्री र सांसदलाई गरिएको अपमानजनक व्यवहारको कारण यो अवस्था आएको छ। जनप्रतिनिधिमूलक संस्थाले प्रोटोकलको ख्याल राख्न नसक्दा हामी बहिष्कार गर्न बाध्य भएका छौँ, प्रमुख अधिकारीले भने। कांग्रेसको तर्फबाट बहिष्कार भए पनि कार्यक्रम भव्य रूपमा सम्पन्न भएको जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल निर्माणको अभियानमा बाधा खडा गर्ने तत्त्वहरूले तीनवटा गलत भाष्य निर्माण गरिरहेको टिप्पणी गरेका छन्। उनले भने, पुराना सबै पार्टी खराब हुन् भन्ने कुरा, जन्मसिद्ध श्रेष्ठता कायम गर्ने कुरा र नेपाल बन्दैन, कसैले बनाउन सक्दैन भन्ने कुरा अहिले अफवाहको रूपमा फैलाइएको छ। यी तीनै कुरा गलत रहेका छन्। नयाँ सत्ता समीकरण बनेसँगै मुलुक सही बाटोमा आएको उल्लेख गर्दै अब राष्ट्रिय हित तथा विकासको गति तीव्र ढङ्गले अघि बढ्ने जिकिर गरेका छन्। एमाले नेतृत्वको सरकार ढालेर कांग्रेस नेतृत्वको गठबन्धन बनेपछि मुलुकले निकै ठूलो क्षति बेहोर्नु परेको अध्यक्ष ओलीको बुझाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गरेर अब फेरि एउटा परिवारलाई देशले थपना गर्न नसक्ने बताएका छन्। संविधानको दायराभित्र रहेर आफ्नो माग राख्न भनेका छन्। उनले अहिले जनताको अधिकार नखोसिने पनि टिप्पणी गरेका छन्। उनले भने, यो राजतन्त्रको समय होइन, गणतन्त्रको समय रहेको छ। अहिले जनताको अधिकार खोसिँदैन। उनले भने, अहिले जनताको अधिकार खोसिँदैन, खोस्न मिल्दैन। यो राजतन्त्र भएको समय होइन, गणतन्त्रको समय रहेको छ। त्यसकारण यहाँ जनता र नागरिकका अधिकार सुरक्षित रहेका छन्। ती अधिकारको प्रयोग संविधानभित्र गरेर अगाडि बढ्न पाइन्छ। संविधान परिवर्तन र जनताको सर्वोच्चता नै नमान्ने र मलाई एउटा माली चाहियो भनेर कुद्ने, त्यो माली थपना घरमा गर्दै गर, देशले माली व्यक्तिलाई थपना गर्दैन, एउटा परिवारलाई थपना गर्न सकिँदैन, अध्यक्ष ओलीको भनाइ रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 50,000 नागरिकलाई सडकमा उतार्ने तागत राख्ने शक्तिलाई कमजोर नठान्न चुनौती दिएका छन्। बुढा नीलकण्ठ नगर अस्पताल उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपा र पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गरेर अराजक समूहको संज्ञा दिएपछि आजको दिनमा राप्रपाले जति प्रदर्शन गरेर देखाउन चुनौती दिएका हुन्। ओलीले भनेका थिए, अराजकता बढ्यो, के बोल्ने, के गर्ने, के नगर्ने जस्ता कुरा भएनन्। अहिले पनि केही मान्छेहरूको उत्ताउलोपन देखिँदैछ। त्यस्ता राजनीतिक व्यक्ति र समूहलाई आग्रह गर्छु, संविधानको दायराभित्र आउनुहोस्, संवैधानिक र शान्तिपूर्ण दायराभित्र आउनुहोस् र त्यसभित्र रहेर आफ्नो माग पूरा गर्नुहोस्। त्यसको जवाफमा प्रवक्ता श्रेष्ठले भनेका छन्, 50,000 नागरिकलाई सडकमा उतार्ने तागत राख्ने शक्तिलाई शक्ति नमान्नेहरूलाई चुनौती रहेको छ। आजको दिनमा राप्रपाले जति प्रदर्शन गरेर देखाउनुहोस्, राजा, राज संस्था वा विगतको व्यवस्थालाई गाली गर्नेहरूले बुझुन्। राप्रपाले नयाँ व्यवस्था र नयाँ अवस्था चाहेको हो, जसमा राजा पनि अटाउँछन्, सबै अटाउँछन्। उनले अब ढिला नगरी नवीन समझदारी गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, हामी तिनलाई बुझाउन खोजिरहेका छौँ, जसको टेलर चैत 27 गते काठमाडौँमा देखाइसकेका छौँ। जनताको नाममा राजनीति गर्दै आएकाहरूले बुझेकै होलान् जनताको तागत कति हुँदो रहेछ, प्रवक्ताको भनाइ रहेको छ। वैशाख 15 गते हुने उपनिर्वाचनलाई लक्षित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू इलाम पुगेका छन्। इलाम 2 का उम्मेद्वार मिलन लिम्बूको पक्षमा माहौल बनाउन नेताहरू इलाम पुगेको बताइएको छ। अहिले श्रम मन्त्री समेत रहेका राजसोपाका उपसभापति डीपी अर्याल इलाम पुगेर उपनिर्वाचनका विषयमा छलफलमा जुटेका छन्। पार्टी उपसभापतिको हैसियतले निर्वाचन घोषणा भएदेखि हालसम्मको अवस्था बुझ्ने काम भइरहेको बताएका छन्। इलाम निर्वाचनका कमान्डर कविन्द्र बुर्लाकोटी लगायत त्यहाँ खटिएका नेताहरूसँग सुझाव संकलन गर्दै केही निर्देशन दिने काम समेत भएको बताएका छन्। उनले थपेका छन्, इलाम घन्टीमय भएको छ, घन्टी अवश्य बज्नेछ, जय देश जय घन्टी। उपसभापति अर्याल सहित आज अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, सहप्रवक्ता रमेश परसाई, कोशी प्रदेश सभापति राजेश तिम्लिसिना लगायतको टोली आज दिनभर घर दैलो कार्यक्रम गर्ने तयारीमा रहेको छ। आज पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा घर दैलो कोण सभादेखि आज पत्रकार सम्मेलन गर्ने राजसोपाको तयारी रहेको छ। इलाम 2 मा लिम्बूसँग एमालेका स्वर्गीय नेता सुभाष नेमाङका छोरा सुवाङ नेमाङ, काङ्ग्रेसका डम्बर खड्का प्रतिस्पर्धामा रहेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलनको एकता र पुनर्गठनको लागि आह्वान गरेका छन्। नयाँ वर्ष 2081 को उपलक्ष्यमा हिजो शनिबार शुभकामना सन्देश जारी गर्दै नेता खनालले 80को दशकलाई कम्युनिस्ट आन्दोलनको एकता, पुनर्गठन र प्रगतिको दशक बनाउन अपिल गरेका छन्। उनले बितेको 2080 साललाई एउटा उथलपुथलपूर्ण वर्ष पनि भनेका छन्। गत वर्षभरि देशका वामपन्थी शक्तिहरू एक आपसमा विभाजित हुने, एकअर्काप्रति आक्रामक हुने र आफूले आफैलाई कमजोर बनाउने दिशामा लागे भने दक्षिणपन्थी शक्तिहरूले आफूलाई बलियो बनाउँदै लगे। त्यसले मुलुकमा अस्थिरता, दिशाहीनता सिर्जना गर्यो। मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र राष्ट्रियताको क्षेत्र सङ्कटग्रस्त बन्दै गयो। 2081 को अन्त्यमा वामपन्थी शक्ति संयुक्त सरकारमा सहभागी बनेको उल्लेख गर्दै उनले यो एउटा सकारात्मक राजनीतिक विकास भएको पनि जिकिर गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको सुधार मार्फत समृद्धिको बलियो जग बसाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्ष 2081 सालको मूल जिम्मेवार भएको बताएका छन्। नयाँ वर्ष 2081 को अवसरमा हिजो शुभकामना दिँदै दाहाल प्रचण्डले सत्ता समीकरणमा आबद्ध दलको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको संस्कृति एवं राजनीतिक स्थिरता सुदृढ बनाउनुपर्छ। दाहाल प्रचण्डले 2080 साल पूरा भई नयाँ वर्ष 2081 सालको प्रारम्भ भएको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, सुस्वास्थ्य र समृद्धिको साथै उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गरेका छन्। नयाँ वर्षको सुरुवातसँगै सबै नेपालीमा नयाँ जोस, नयाँ उमङ्ग र नयाँ उत्साहको साथ आफ्नो कार्यक्षेत्रमा जुट्नेछौँ भन्ने उनले विश्वास व्यक्त गरेका छन्। विगत वर्षका अनुभवबाट शिक्षा लिई नयाँ वर्षमा अझ बढी मेहनतका साथ आफ्नो कार्यक्षेत्रमा सुशासन, समृद्धि र सामाजिक न्यायको निम्ति समर्पित हुन पनि दाहाल प्रचण्डले आग्रह गरेका छन्। देशको पर्यटकीय राजधानी पोखरामा नेपाली नयाँ वर्षको भव्य स्वागत गरिएको छ। यहाँ स्थित प्रमुख पर्यटकीय गन्तव्य फेवाताल किनारबाट मध्यरातमा नयाँ वर्षको स्वागत गरिएको छ। नयाँ वर्ष विक्रमसम्म 2081 को स्वागत तथा विक्रमसम्म 2080 को विदाईको लागि लेकसाइडमा आन्तरिक तथा बाहिरी पर्यटकको ठूलो भिड लागेको हो। आतसबाजी सहित विभिन्न सांस्कृतिक कार्यक्रम गरेर सडकबाटै नयाँ वर्षलाई स्वागत गरिएको हो। होटेल संघ पोखराले नेपाली नयाँ वर्ष मनाउनको लागि लेकसाइडको 3.5 किलोमिटर सडकमा नववर्ष महोत्सव आयोजना गरेको थियो। महोत्सवमा रमाउँदै विदेशी तथा स्वदेशी पर्यटकले नयाँ वर्षलाई भव्य स्वागत गरेका हुन्। नयाँ वर्षको स्वागतको लागि राति अबेरसम्म पर्यटक लेकसाइडमा भरिभराउ रहेका थिए। नयाँ वर्ष मनाउन पोखरामा केही दिनदेखि पर्यटकको बाक्लो चहल पहल बढेको थियो। गत चैत 29 गतेबाट सुरु भएको नववर्ष महोत्सव हिजो सकिएको छ। होटेल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले फेवाताल किनारबाट नेपाली नयाँ वर्षको भव्य स्वागत गरिएको बताएका छन्। नेपाली नयाँ वर्षलाई धुमधामको साथ मनाउने उद्देश्यले आयोजित महोत्सवबाट आन्तरिक तथा बाहिरी पर्यटक आकर्षित भएको उनको दाबी रहेको छ। रूपन्देहीका सुरक्षा प्रमुखहरूले कैदी बन्दीसँगै नयाँ वर्ष मनाएका छन्। शनिबार जिल्ला कारागारमा एक कार्यक्रमको आयोजना गरी जिल्लाका सुरक्षा प्रमुखहरूले कैदी बन्दीसँगै नयाँ वर्ष मनाएका हुन्। कैदी बन्दीहरूलाई पनि नयाँ वर्षमा रमाइलो होस् भन्नको लागि कारागारभित्रै शुभकामना आदान प्रदान गरिएको छ। कर्मचारी मिलन केन्द्र रूपन्देहीको संयोजनमा आयोजना गरिएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सहित जिल्लाका सुरक्षा प्रमुख र कैदी बन्दीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरेका हुन्। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले परिस्थिति परिबन्ध र नियतले कारागारमा रहनु परे पनि राष्ट्रिय पर्वहरू र अन्य कुनै राष्ट्रिय सन्दर्भ पारेर कैदीबन्दीहरूसँग भेटघाटको सुरुवात गरिएको जानकारी दिएका छन्। उनले कारागारमा रहँदा जीवन नै सकियो भनेर चिन्ता लिने नभई यहाँ रहँदाका दिनलाई सृजनशील बनाउन आग्रह गरेका छन्। अस्ट्रेलियाको सिडनी स्थित वेस्टफिल्ड सपिङ मलमा अन्धाधुन्दा छुरा प्रहार भएको घटनामा त्यहाँ रहेका सबै नेपालीहरू सुरक्षित रहेको बताइएको छ। अस्ट्रेलिया स्थित एनआरएनका अध्यक्ष अनिल पोखरेलले अहिलेसम्म नेपालीहरू असुरक्षित रहेको भन्ने कुनै पनि जानकारी नआएको बताएका छन्। उनका अनुसार उक्त सपिङ मलमा 50 भन्दा बढी नेपाली विद्यार्थीहरू कार्यरत रहेका छन्। हामी फलोअप गरिरहेका छौँ, अहिलेसम्म त्यस्तो जानकारी आएको छैन। छुरा प्रहारबाट मृत्यु हुनेको संख्या 6 पुगेको छ। स्थानीय समय अनुसार हिजो अपराह्नमा एक व्यक्ति मलमा प्रवेश गरी अन्धाधुन्द छुरा चलाउँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको थियो। 8 जनालाई घाइते अवस्थामा उद्धार गरी अस्पताल पठाइएकोमा उपचारको क्रममा एक महिलाको मृत्यु भएको न्यू साउथ वेल्स प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जानकारी दिएका छन्। साथै एक 9 महिने शिशुको अवस्था पनि गम्भीर रहेको बताइएको छ। मृतक र घाइतेको नाम भने प्रहरीले सार्वजनिक गरेको छैन। मलभित्रै छुराधारीलाई अघि बढ्न नदिन एक युवकले प्रयास गरिरहेको भिडियो बीबीसीले सार्वजनिक गरेको छ। हट्टाकट्टा देखिएका ती छुराधारीसँग मलमा उपस्थित एक युवकले एलिभेटरमा रोक्ने प्रयास गरेका थिए। अन्धाधुन्द छुरा प्रहार गर्ने व्यक्तिलाई प्रहरीले गोली प्रहार गरी मारेको छ। ती व्यक्ति 40 वर्षीय पुरुष रहेको बताइएको छ। उनको बारेमा अन्य विवरण अझै पनि भेटिएको छैन। अस्ट्रेलियामा सामूहिक हत्याका घटनाहरू अत्यन्त दुर्लभ मान्ने गरिन्छ। सन् 2019मा उत्तर अस्ट्रेलियाको डार्विन सहरमा भएको गोलीकाण्डमा 4 जना मारिएका थिए भने 1 जना गम्भीर घाइते भएका थिए। त्यसयता मानिसहरूको ज्यान लिने गरी कुनै पनि घटना नभएको समाचार माध्यमले जानकारी दिएका छन्। संयुक्त अरब इमिरेट्स युएईमा भवनबाट खसेर पत्नीको मृत्यु भएपछि फरार भएका एक नेपाली अझै भेटिन सकेका छैनन्। नेपाल ठेगाना अर्घखाँची भएकी राधा नेउपाने गत चैत 25 गते युएईको अजमान स्थित चाइना मलको भवनबाट खस्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। त्यसयता सम्पर्कविहीन भएका कैलाली ठेगानाका नेत्रप्रसाद नेउपाने आफैले पत्नी राधालाई धकेलेको आरोप रहेको छ। घटना लगत्तै प्रहरीले खोजी गरिरहेको भए पनि अहिलेसम्म उनलाई फेला पार्न नसकेको गैरवासीय नेपाली संघ युवैका अध्यक्ष भीम मल्ल ठकुरीले जानकारी दिएका छन्। नेत्रले अर्काको श्रीमती लिएर आएका रहेछन्, सधैँ झगडा भइरहने रहेछ, बुढाले रक्सी खाने रहेछन्। उनले भने त्यस दिन पनि झगडाकै क्रममा झ्यालबाट राधालाई नेत्रले फालिदिएको भन्ने कुरा रहेको छ, तर अनुसन्धानकै क्रममा रहेको छ। चैत 25 गते भवनबाट खसेकी राधाको शव छेदविच्छेद अवस्थामा फेला परेको थियो। राधा नेत्रको दोस्रो पत्नी रहेकी थिइन्। राधा युवैमा ब्युटी पार्लरको काम गर्थिन् भने नेत्रले एजेन्टको काम गर्ने गरेको बताइएको छ। नयाँ वर्षको दिन पर्यटकलाई लिएर चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको जंगल वाकमा गएका एक नेचर गाइडको गैंडाको आक्रमणबाट जंगलमा नै ज्यान गएको छ। चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रमा हिजो दुईजना पर्यटक लिएर गएका 33 वर्षका नेचर गाइड सुभाष रेग्मीलाई गैंडाले आक्रमण गर्दा ज्यान गएको हो। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश तिवारीका अनुसार बिहानै दुई पर्यटक लिई गएका रेग्मीले गैंडाले आक्रमण गर्न लागेपछि पर्यटक बचाउन खोज्दा आफ्नै ज्यान गएको बताइएको छ। उनी बिहानैदेखि हराइरहेका थिए, तर उनलाई भने निकुञ्ज र नेपाल प्रहरीका सुरक्षाकर्मी सहित हात्तीमा गएको टोलीले करिब 11:45 बजेको समयमा मात्रै सिकिस्त घाइते अवस्थामा जंगलमा भेटेको थियो। तिवारीका अनुसार निकुञ्जको हात्ती प्रजनन केन्द्रको पश्चिम क्षेत्रतर्फ रहेको मृगकुञ्ज उपभोक्ता समिति अन्तर्गतको मध्यवर्ती क्षेत्रमा उनी भेटिएका थिए। सख्त घाइते रेग्मीलाई उपचारको लागि चितवन मेडिकल कलेज भरतपुर पठाइएकोमा त्यहाँ मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी श्रीराम भण्डारीले जानकारी दिएका छन्। प्रहरीका अनुसार मृतक नेचर गाइड रेग्मीको स्थायी ठेगाना गोर्खाको आरुघाट 8 पोखरी हो भने उनी रत्ननगर नगरपालिका 6 सौराहामा डेरा गरी बस्दै आएका थिए। उनी जंगल ओड रिसोर्ट सौराहाका नेचर गाइड रहेको पनि चितवन प्रहरीले जानकारी दिएको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सामुदायिक वनमा आगलागीमा परेका तिनैजना बालबालिकाको दुखद मृत्यु भएको छ। गत बिहिबार आगलागी घटनामा परेका तिनै बालबालिकाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिएका हुन्। आगलागीबाट गम्भीर घाइते दुईजनाको उपचारको क्रममा काठमाडौँमा मृत्यु भएको बताइएको छ। उपचारको क्रममा 12 वर्षीय विवश बुढा र 13 वर्षीय समन्त बुढाको काठमाडौँमा हिजो शनिबार निधन भएको प्रजिया दाहालको भनाई रहेको छ। आगलागीबाट घाइते 10 वर्षीय सुलभ बुढाको भने गत शुक्रबार जिल्ला अस्पताल डोल्पामा उपचारकै क्रममा ज्यान गएको थियो। गाउँ नजिकैको वनमा गुच्ची च्याउ टिप्न गएका तिनै बालबालिका आगलागीमा परेर गम्भीर घाइते भएका थिए। एकै गाउँका तीन बालबालिकाको आगलागीमा परेर मृत्यु भएपछि सिङ्गो गाउँ नै शोकमा डुबेको त्रिपुरा सुन्दरी 4 का वडा अध्यक्ष रञ्जित बुढाले बताएका छन्। यसअघि डोल्पामा नै गत मंगलबार ठुलीभेरी नगरपालिका 4 स्थित मस्टा सामुदायिक वनमा आगो निभाउने क्रममा 3 जना सैनिकको दुखद मृत्यु भएको थियो। ओमानमा जारी एसएससी प्रिमियर कप अन्तर्गत दोस्रो खेलमा नेपालले कतारलाई 32 रनले पराजित गरेको छ। यो नेपालको लगातार दोस्रो जित रहेको छ। यसअघि शुक्रबार खेलिएको आफ्नो पहिलो खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराएको थियो। नेपाल प्रतियोगिताको साबिक विजेता पनि रहेको छ। जितसँगै नेपाल 4 अङ्क बटुल्दै समूह 1 को शीर्ष स्थानमा उक्लिएको छ। नेपालले प्रस्तुत गरेको 211 रनको लक्ष्य पछ्याउने क्रममा कतारले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 178 रन मात्रै बनाउन सक्यो। नेपालको लागि ललित राजवंशी, दिपेन्द्र सिंह एरी र गुलसन झाले 2-2 विकेट लिएका हुन्। कुशल मल्ल र अविनाश बोहराले 1-1 विकेट हात पारे। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 210 रन बनाएको थियो। दिपेन्द्र सिंह एरीले फेरि एकपटक विस्फोटक ब्याटिङको नमुना प्रस्तुत गर्दै 21 बलमा 64 रनको शानदार इनिङ्स खेलेका हुन्। उनले अन्तिम ओभरमा कमरान खानको बलिङमा 6 बलमा 6वटै छक्का हिर्काए। पुरुष टी20 क्रिकेटमा यो उपलब्धि हासिल गर्ने युवराज सिंह र केइरान पोलार्डपछि उनी तेस्रो खेलाडी बनेका छन्। युवराजले सन् 2007 को टी20 विश्वकपमा इङ्ल्यान्ड विरुद्ध र पोलार्डले सन् 2021मा श्रीलङ्का विरुद्ध यो उपलब्धि हासिल गरेका थिए। दिपेन्द्रले आफ्नो इनिङ्समा 3 चौका र 7 छक्का हिर्काएका हुन्। नेपालको लागि ओपनर आसिफ शेखले पनि 52 रनको योगदान दिए। उनले 41 बलमा 6 चौका हिर्काए। त्यस्तै कुशल मल्लले पनि विस्फोटक ब्याटिङ गर्दै 18 बलमा 35 रनको योगदान दिए। उनले 2 चौका र 3 छक्का प्रहार गर्दा कप्तान रोहित पौडेलले 18 तथा कुशल भुर्तेलले 12 रनको योगदान दिएका थिए।
संयुक्त राज्य अमेरिकाको संघीय अनुसन्धान ब्युरो एफबीआईले भारतीय मूलका भद्रेश पटेललाई पक्राउ गर्न सहयोग गर्नेलाई 25,000 अमेरिकी डलर पुरस्कार दिने घोषणा गरेको छ। एफबीआईले सार्वजनिक गरेको भिडियोमा भद्रेश पटेललाई आफ्नी श्रीमती हत्या गरेको आरोप लगाइएको छ। बीबीसी हिन्दीले दिएको जानकारी अनुसार एफबीआईले सन् 2017 देखि भद्रेश कुमारको खोजी गरिरहेको छ र उनलाई मोस्ट वान्टेडको सूचीमा राखेको छ। एफबीआईले जारी गरेको भिडियो अनुसार अप्रिल 2015मा भद्रेश पटेल र उनकी श्रीमतीले डोनर्समा नाइट सिफ्ट गरेको बताइएको छ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका आउँदो मंगलबारदेखि बन्द गरिने भएको छ। भारतमा हुने लोकसभा निर्वाचनलाई मध्यनजर गर्दै सीमा नाका बन्द गर्न लागि बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिएका छन्। अप्रिल 19 तारिक वैशाख 7 गते उत्तराखण्ड राज्यमा निर्वाचन हुँदैछ। उक्त निर्वाचनलाई मध्यनजर गर्दै वैशाख 4 गते साँझ 7 देखि वैशाख 7 गते साँझ 7 बजेसम्म झुलाघाट नाका बन्द गरिने प्रजिया शर्माको भनाई रहेको छ। सुरक्षा संवेदनशीलताको कारण नाका बन्द गर्न लागि हो। सीमा बन्द रहेको अवधिमा आकस्मिक रूपमा खोल्नु परेमा आपसी सहमतिमा खोल्न सकिने बताइएको छ। भारतीय अधिकारीहरूसँग यसअघि नै समन्वय गरेर नाका बन्द गरिने भएको छ। कुनै देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियम अनुसार नै सीमा बन्द गर्ने चलन रहेको छ। इजरायल र इरान बीच ठूलो युद्धको जोखिम बढेको छ। यही अप्रिल 1 तारिकमा इजरायलले सिरियाको दमास्कमा रहेको इरानी दूतावास नजिकै हवाई आक्रमण गर्दा इरानका दुईजना शीर्ष सेना कमान्डर सहित 13 जनाको ज्यान गएको थियो। यो घटनापछि इरानले इजरायललाई गतिलो जवाब दिने चेतावनी दिँदै आएको छ। अहिले इरानले भित्रभित्रै इजरायलमा आक्रमण गर्ने तयारी थालेको छ। इरानले सेनाहरू, गार्ड, मिसाइल र आणविक हतियार तयारी अवस्थामा राखेको छ। सिरिया र लेबनानमा रहेका आफ्ना सैन्य शिविरमा पनि इरानले जनशक्ति र हतियार बढाएको छ। इजरायलले पनि इरानको आक्रमण विरुद्ध आक्रामक र रक्षात्मक दुवै हिसाबले तयारी रहेको प्रतिक्रिया दिइसकेको छ। यस्तै अमेरिकाले इजरायललाई आफ्नो पूर्ण समर्थन रहेको भन्दै आक्रमण नगर्न इरानलाई चेतावनी दिएको छ। राष्ट्रपति जो बाइडेनले यदि इरानले इजरायलमा आक्रमण गरेमा आफूहरू चुप नबस्ने र इरानको हार निश्चित हुने चेतावनी दिएका छन्। इरानले जानाजान आफ्नो हारको बाटो नलिने बाइडेनको तर्क रहेको छ। यसैबीच इरानले इजरायलमा तत्कालै आक्रमण गर्न सक्ने अनुमानपछि भारत सहितका 5 देशले आफ्ना नागरिकलाई इरान र इजरायलमा अनावश्यक यात्रा नगर्न आग्रह गरेका छन्। भारत, अमेरिका, बेलायत, रुस र फ्रान्सले आफ्ना नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जर्मनीले आफ्ना नागरिकलाई इरान छोड्न भनेको छ। यस्तै अस्ट्रेलियाका एयरलाइन्सले 6 दिनको लागि इरानको उडान रद्द गरेका छन्। विभिन्न देशका एयरलाइन्सहरूले इरानको हवाई रुट प्रयोग नगर्ने घोषणा गरिसकेका छन्। यस्तै टर्कीले यदि अमेरिकाले इरानमा आक्रमण गरेमा आफ्नो एयरबेस र हवाई क्षेत्र अमेरिकालाई प्रयोग गर्न नदिने चेतावनी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।